अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालमा जन्मेका भगवान गौतम बुद्धको जन्मस्थललाई समेत आफ्नो देशमा रहेको दावी गर्दै आएका भारतीय नेताहरूले फेरि एकपटक माता सीताको जन्मभूमिलाई लिएर अतिरञ्जना र भ्रमको खेती सुरु गरेका छन्। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले शुक्रबार बिहारको सीतामढी स्थित पुनौरा धाममा जानकी जन्मभूमि मन्दिरको पुनर्विकास परियोजनाको शिलान्यास गरेसँगै यो विवादले नयाँ र गम्भीर मोड लिएको छ। यो कदमले नेपालको जनकपुर धामको ऐतिहासिक, पौराणिक र सांस्कृतिक पहिचानमाथि ठाडो चुनौती प्रस्तुत गरेको छ। बिहार राज्य मन्त्री परिषदले यसका लागि करिब 890 करोड भारतीय रुपैयाँ, कुल स्वीकृत 882.87 करोडको भारी बजेट छुट्याएको छ। कुल 67 एकड जमिनमा फैलिने यो परिसरमा पुरानो मन्दिरको विकासका लागि 137 करोड र पर्यटकीय पूर्वाधारका लागि 728 करोड खर्च गरिनेछ। केन्द्रीय मन्त्रीहरू गिरिराज सिंह र चिराग पासवानले यो कदमलाई ऐतिहासिक भन्दै खुलेर प्रशंसा गरेका छन्। गृहमन्त्री शाहले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै पुनौरा धामलाई माता सीताको जन्मस्थल भनेर ठोकुवा गरेका छन्, जसले यसलाई सरकारी स्तरबाटै आधिकारिकता दिने प्रयास भएको स्पष्ट हुन्छ। अयोध्याको राम मन्दिरकै शैलीमा यो परियोजनालाई सन् 2028 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ, जसले यसलाई भारतको हिन्दू सर्किटको एक प्रमुख केन्द्र बनाउने उद्देश्य राखेको बताइएको छ। भारतले पछिल्ला केही दशकदेखि विशेष गरी सन् 2023 यता पुनौरा धामलाई सीताको जन्मथलोको रूपमा स्थापित गर्न जोडतोडका साथ प्रचार र लगानी गर्दै आएको छ। यद्यपि यसलाई प्रमाणित गर्ने कुनै ठोस ऐतिहासिक सरकारी दस्तावेज वा सर्वमान्य प्रमाण छैन। यो कदमलाई रामायण सर्किटको एक हिस्साको रूपमा अघि बढाइए पनि यसलाई जन्मभूमि नै भनेर स्थापित गर्न खोज्नु तथ्यको अपव्याख्या हो। गृहमन्त्री शाहले शिलान्यास समारोहमा भने, यो केवल मन्दिर होइन, यो मिथिलाञ्चल र बिहारको भाग्योदयको सुरुवात हो। हजारौं वर्षदेखि नेपालको जनकपुर धामलाई राजा जनकको राजधानी, सीताको क्रीडास्थल र विश्व प्रसिद्ध जानकी मन्दिरको केन्द्रको रूपमा विश्वले चिन्दै आएको छ। भारतको यो कदमले हाम्रो यस जीवन्त ऐतिहासिकतामाथि अनेकौं प्रश्न खडा गरेको छ। जब भारत जस्तो शक्तिशाली छिमेकीले आफ्नो सरकारी संयन्त्र प्रयोग गरेर कुनै ठाउँलाई जन्मभूमि भनेर प्रचार गर्छ, त्यसले जनकपुरको आधिकारिकतामाथि भ्रम पैदा गर्छ र हाम्रो सांस्कृतिक सम्पदालाई कमजोर बनाउँछ। भारतले अरबौं खर्चेर सीतामढीलाई जन्मभूमिको रूपमा विकास गर्दा विश्वभरका हिन्दू श्रद्धालुहरूको ध्यान र गन्तव्य मोड्ने खतरा छ, जसले जनकपुरको धार्मिक पर्यटनमा दीर्घकालीन असर पार्न सक्छ। यस्तै बुद्धको जन्मभूमिबारे पटक पटक भ्रम छर्ने भारतीय प्रयासकै यो अर्को कडीका रूपमा लिएको छ। भारतले आफ्नो भूमिमा मन्दिर बनाउनु उसको अधिकारको कुरा होला, तर अर्को देशको ऐतिहासिक र सांस्कृतिक पहिचानलाई नै ओझेलमा पार्ने गरी जन्मभूमि जस्तो संवेदनशील विषयमा भ्रम छर्नु र अरबौं लगानी गर्नु कुनै पनि कोणबाट मित्रतापूर्ण कार्य होइन। यो घटनाले नेपाल सरकार, यहाँका इतिहासविद, संस्कृतिविद र सम्पूर्ण नेपालीहरूलाई आफ्नो सांस्कृतिक सम्पदाको संरक्षण, तथ्यपूर्ण अन्तर्राष्ट्रिय प्रचार र कूटनीतिक प्रतिवादका लागि थप सजग र सक्रिय हुनुपर्ने गम्भीर पाठ सिकाएको छ। माता जानकीको जन्म नेपालको जनकपुरमा भएको धार्मिक कथन, मान्यता तथा विश्वास अनुसार उनी राजा जनकको कोखबाट नभई पृथ्वीको गर्भबाट अवतरित भएकी हुन्।